श्री हर्कराज राई यो जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यहाँ अगाडि बस्नको लागि व्यवस्थापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र सबैजना
हाम्रो पार्टी दर्ता भएको उपलक्ष्यमा चाहिँ
अबिर हो,
केक काट्नलाई यहाँ सबैजना तयार भइरहेको छौँ। मेयर साहबको वेटिङमा थियौँ हामी। मेयर साहब
सबैजना लाइन बस्नु है, लाइनमा है, आफ्नो लाइनमा चलाउँ सबैजना।
ल
ल
सबैजनाले पालै पालो खदा माला लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिस दाजु यताबाट सुरु गरौँ न।
र टिका अबिर लगाइसक्नुहुने जो जति हुनुहुन्छ नि जबरजस्ती पनि नगरिदिनु होला।
हुन्छ ल, ठिक छ, भयो ल दाजु, भयो।
र पालै पालो ल पालै पालो आइदिनु होला।
ल यसरी चाहिँ सम्पाङज्यू धरान आइपुग्नु भएपछि उहाँको स्वागत सम्मानमा सम्पूर्ण संवाददाता अभियन्ताज्यूहरू चाहिँ अहिले लामबद्ध रूपमा स्वागत सम्मानमा बसिराख्नु भएको छ।
ल पालै पालो आइदिनु होला है बिस्तारै।
हाम्रो मेयर साहबले चाहिँ उहाँलाई लगाइदिन लागेको चाहिँ माला चाहिँ सही
ल टिका लगाइदिनु होला। ल सबैजना लाइनमा आइदिनु होला है, लाइनमा आइदिनु होला।
लाउनेहरू बाहिर जानु ल, लाइसक्नेहरू।
ल
लाइसक्नेहरू बाहिर गइदिनु ल।
ल पालै पालो आइदिनु होला है, पालै पालो।
ल धरानको मेयर हर्क साम्पाङज्यू अहिले धरानको यो ग्रिन टी स्थित आइसक्नु भएको छ। काठमाडौँमा आफ्नो सङ्घ संस्कृति महाअभियानको लाई चाहिँ पार्टीको रूपमा दर्ता गरेर अहिले धरानमा काठमाडौँदेखि आइसक्नु भएको छ र उहाँलाई चाहिँ धरानमा संवाददाताज्यूहरू अभियन्ताज्यूहरूले उहाँको स्वागत सम्मान लगाइराख्नु भएको छ र अहिले धरानमा चाहिँ यत्रो भिड लागिरहेको छ।
र पालै पालो आइदिनु होला। अनि हामी कार्यक्रम अगाडि बढाउनेछौँ।
उहाँको संवाददाताज्यूदेखि लिएर अभियन्ताज्यूहरूले उहाँलाई सम्मान गरिराख्नु भएको छ।
लगाइदिनु हुने जति चाहिँ यता पछाडि सरेर यहाँभित्र आइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ल हेर्नुहोस् यो धरानमा ल हेर्नुहोस् ए लो लो उहाँले चाहिँ आफ्नो लागि लगाइदिनु भएको लाई चाहिँ संवाददाताज्यूहरूलाई अभियन्ताज्यूहरूलाई नै उक्त माला लगाइदिँदै हुनुहुन्छ।
अबिर माला लगाइदिइसक्नुहुने जो जति हुनुहुन्छ दाइ दिदीहरू सबैजना यता भित्रपट्टि आइदिनु हुन,
धरानको अहिले ग्रिन टीमा काठमाडौँदेखि दर्ता गरिसकेर सङ्घ संस्कृति महाअभियानलाई चाहिँ आफ्नो एउटा पिक पोइन्टमा पुर्याउनको निम्ति उहाँले आफ्नो पार्टी पनि दर्ता गरेर आइसक्नु भएको छ।
भित्र आइदिनु होला।
यो पार्टी दर्ता गरिसकेपछि धरानमा पहिलो दिन उहाँको सङ्घ संस्कृति पार्टीको अध्यक्ष संयोजक जे भने पनि उहाँको यो आज काठमाडौँबाट प्रमाणपत्र लिएर चाहिँ धरानमा आउनुभएको यो पहिलो दिनको खुसियालीमा सम्पूर्ण संवाददाता अभियन्ताज्यूहरूले स्वागत सम्मान गरिराख्नु भएको छ। ल हेर्नुहोस्, ल यो हर्क साम्पाङ, मेयर हर्क साम्पाङज्यूको स्वागत सम्मानमा चाहिँ लागेको भिड हो।
सबैजना अबिर माला लगाइसक्नुहुने जति हाम्रो अध्यक्षज्यूलाई अबिर माला जो जतिले लगाइसक्नुभयो त्यो चाहिँ व्यवस्थापन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अबिर मालाहरू लगाइदिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यो संवाददाता र अभियन्ताज्यूहरूको चाहिँ
के अरे अलिकति बोल्नु पर्यो अनि छोटो भात खानुपर्छ। भरे काटौँला। धन्यवाद।
यता चाहिँ कसैले पनि देखाउँदैन त। लेटाङमा मेयर साहबलाई स्वागत गर्नुभएको।
ल त्यत्रो फुल छ अनि यहाँ पनि फुलले यो एकछिनै अब नबोल्नु ल, अब नबोल्नु है, नबोल्नु है अब ल, होइन अब एकछिन नबोल्नु है, अब एकछिन नबोल्नु ल। ल भयो भयो, नगर्नु
तपाईँले देख्न सक्नुहुन्छ केक पनि आज संस्कृति पार्टी भनेर तपाईँले देख्न सक्नुहुन्छ।
अब एकछिन है, अलिकति पर जाउँ त, अलिअलि पर पर जाउँ त, अलिअलि पर पर जाउँ है।
हेर्नुहोस् केक पनि यहाँ छ।
ल ल सबै नबोल्नु है।
यता आउनु दाजु, यता आउनु न, हामी चाहिँ अलिक खिचेर्नु पऱ्यो कि।
ल अलिकति पर जानु, अलिकति पर जानु,
अलि पछाडि जाउँ त हामी,
5 फुट पर जानु, 5 फुट जति पर जानु।
पछाडि जाउँ हामी। मैले सारेँ ल, तपाईँलाई सारेँ मैले। ल पछाडि है, पछाडि अलिक पछाडि सर्दिनु त सबैजना के, ल सर्दिनु त पछाडि है, पछाडि सर्दिनु न प्लिज,
ल ल ल अब
बहिनी रिक्वेस्ट गरेँ के हामी एउटै त
सर्दिनु न, सर्दिनु प्लिज के, पछाडि सर्दिनु न, खाली गर्नु अझै पनि के, सरी है, सरी है, होइन तपाईँलाई सारेको मात्रै हो कि।
रिक्वेस्ट त हामी
ल ल ल ल अलिकति केही ल ल नबोलौँ है, अब नबोलौँ, ल ल नबोलौँ है, नबोलौँ है अब कोही पनि, ल प्लिज। हाम्रो श्रमदानको सेफ्टी ब्रिफिङ जस्तै हो, नबोलौँ है। केही चाहिँ नि भनौँ कि नभनौँ? ए कति भन्नु पनि भन्दा भन्दा हैरान भयो कि नभनौँ कि भनेर होइन। ल सबैलाई धन्यवाद छ। यो स्वागत मलाई गर्नु पर्दैन, हामी त एउटा घरभित्रको मान्छे हो होइन। त्यसले गर्दाखेरि घरभित्र स्वागत धेरै गर्नु हुँदैन, तर पनि आउनुभयो, खुसी लाग्यो र सबैजना के अरेहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीले अब श्रम संस्कृति महाअभियानलाई देशभर फैलाइरहेछौँ। अहिले भर्खर लेटाङबाट आउँदैछौँ। अब एकछिन र सबैतिर अब हामीले चाहिँ नै यो गर्छौँ, काम गर्ने टिम बन्दै गरेको हो। यहाँ धेरै जसो काम गर्ने टिमै हुनुहुन्छ, मैले धेरै भन्नै पर्दैन होइन, नत्र नयाँ मान्छे भए चाहिँ अलिक मजाले भन्थे पनि होला। त्यसले गर्दाखेरि केही छैन, हामी अझै सङ्गठित हुँदैछौँ र अब हामीलाई चुनाव लड्न पनि सजिलो भयो होइन। एउटा चुनाव चिन्ह हुन्छ, सङ्गठन सबै हुन्छ, साथीभाइ हुन्छ। पहिला मैले एक्लैले दुःख गरे जस्तो दुःख गर्नु पर्दैन र सबैजनालाई स्वागत गर्न चाहन्छु। अब यो केक एकछिन काटौँला। पहिला चाहिँ यहाँ अब नयाँ आउनुभएका हाम्रो जेनजी भाइ बहिनीलाई म टिका लगाएर होइन स्वागत गर्न चाहन्छु। अरू पुरानो मान्छे साइड लागिदिनु, नयाँ एकछिन पुरानो मान्छे साइड लागिदिनु, पुरानो श्रमदाता साइड लागिदिनु प्लिज, पुराना श्रमदाता साइड लागिदिनु, यो एकछिन गरौँ ल होइन। पुराना श्रमदाता साइड लागिदिनु, नयाँ नयाँ भान्जा भान्जीहरू आउनु भएको छ भन्ने मैले बुझेको छु। ल आउनुहोस् यहाँ, तपाईँहरू लाइन लागेर आउनुहोस् होइन, म नि टिका लगाइदिन्छु सानसानो। ल खोइ छ छैन, हामी यस्तो छौँ। एनिवेज यताबाट लगाइदिन्छु, त्यो चाहिँ त्यहाँ ऊ हुन्छ भनेर। ल ल यता आउनुहोस्।
सबैजना सबैजना है, युवा पुस्ताहरू सबैजना।
भान्जालाई
लगाएर
यता
स्वागत गरिराख्नु भएको
यहाँ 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 र यहाँ पनि, तर राम्रो भएन।
ताली खै त
काम गर्ने टिम हो, अरू केही होइन। ल कहिले काहीँ ढुङ्गा बोक्न सघाउनु, सधैँ आउनु पर्दैन, सधैँ आउनु पर्दैन, कहिले कहिले आउनु। ल कहिले कहिले आउनु, ढुङ्गाको महत्त्व बुझाउनु अरूलाई।
यति बेला जेनजी युवाहरूलाई निकै ठुलो सङ्ख्यामा यति बेला जेनजी युवाहरू आउनु भएको र जेनजी युवाहरूलाई
ढुङ्गाको महत्त्व होइन, ढुङ्गा र माटोदेखि टाढो नभाग्नु है। ल ढुङ्गा र माटोदेखि टाढो नभाग्नु, के नभाग्नु अरे?
अबिर लगाएर चाहिँ यति बेला
ढुङ्गा र माटोदेखि टाढो नभाग्नु, कहिले कहिले सघाउनु, सधैँ आउनु पर्दैन।
स्वागत सम्मान गरिराख्नु भएको छ।
ल ओके। अब अरू मान्छे पनि हुनुहुन्छ कोही? अरू मान्छे नयाँ कोही हुनुहुन्छ भने श्रमदाता बन्नलाई आउनुहोस् है। अब खतरा श्रमदाता बन्नुपर्छ मै जस्तो। ए यो भाइले लगाएको थिएन।
ल अब केक काटौँ।
ल अब भने चाहिँ यहाँ केक काट्ने
हातले ल हातमा
फोटो खिच्नु, फोटो
कहिलेकाहीँ ढुङ्गा बोक्नु नआउनु मलाई।
कहिलेकाहीँ ढुङ्गा बोक्न आउनु भनेर भनिराख्नु भएको छ।
ल
त्यही त भनेको।
सधैँ सधैँ त आउनु भ्याइँदैन, कहिलेकाहीँ टाइम मिलाएर आउनु।
कोही हुनुहुन्छ अब जेन्जी युवाहरू? ल अब भने चाहिँ यहाँ केक लाई यति बेला यहाँ चाहिँ तयारी अवस्थामा हामी देखिरहेका छौँ भनेदेखि यो केकको अगाडि देख्न सक्छौँ बेल्चा, गैँती, बोट बिरुवा रोपिरहेको त्यो दृश्यहरू पनि यति बेला हामी तस्बिर देख्दैछौँ भने माथि चाहिँ माटो छ, माथि चाहिँ सबैभन्दा माथि चाहिँ श्रम संस्कृति पार्टी स्थापना 2082 07 16 गते भनेर यो मिति सहित
तपाईँले
लेखिएको छ। दर्शक महानुभाव,
जसले ल्याउँछ उसैले लाउँछ। यस्तो छ अब त्यो जसले ल्याउँछ उसैले लाउँछ, जसले ल्याउँछ उसैले लाउँछ, सबैले लाउनु
हामी त परिवार भइहाल्यौँ, हामीले सम्मान गरिराख्ने आवश्यकता छैन भन्ने खालको कुरा उहाँले गरिराख्नु भएको छ।
सबैले लाउनु, सबैले
दर्शक महानुभाव,
श्रम संस्कृति पार्टी भन्ने सबैले है त, सबैजनाले श्रम संस्कृति पार्टी भन्ने।
यति बेला केक काट्नलाई हामी सबैजना तयारी अवस्थामा छौँ।
उहाँलाई लगाइदिनु, उहाँलाई।
दर्शक महानुभाव, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यहाँ श्रम संस्कृति पार्टीको जन्मदिन भव्य रूपमा चाहिँ यति बेला मनाउने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्नुहुन्छ। ओ my God, ल
सकेसम्म केकमा नपुग्नु होला।
त्यो त हातमा लिएर खानु, हातमा दिनु न, हातमा।